तपाईले पानीको अत्यन्त ख्याल राख्नुपर्छ, किनभने यो 72% छ र यसको अद्भुत स्मरण शक्ति हुन्छ। जब यो धाराबाट आउँछ, यदि तपाईले यसलाई तुरुन्तै पिउनु भयो भने यसले तपाईको शरीरमा विषको रूपमा काम गर्नेछ। हावा प्रभावित हुन्छ, बस ध्वनिहरू र विचारहरू र भावनाहरूबाट। हरेक दिन आफ्नो शरीरमा घाम ताप्नुहोस्, किनकि सूर्यको प्रकाश अझै शुद्ध नै छ।
प्रणाम सद्‌गुरु, मैले तपाईले यसो भन्दै गरेको सुनेको छु कि हाम्रो शरीरको 70% हिस्सा पानी हुन्छ र यदि हामीले ऊर्जावान पानी पियौं भने हामीले आफ्नो शरीर र मनमा पकड जमाउन सक्छौँ। के यो हामीले लिने हावा र खानासँग पनि सत्य छ? किनकि सहरमा हामीले प्रदूषित हावा र अफिसमा एयर कन्डिसन गरिएका कोठाहरूमा बस्नुपर्छ। त्यसैले कृपया तपाई भूत शुद्धि प्रक्रियाको बारेमा बताउन सक्नुहुन्छ?
यदि तपाई आफ्नो अफिसमा भन्नुहुन्छ, म एयर कन्डिसनर बिना काम गर्न तयार छु, उनीहरू धेरै खुसी हुनेछन्। यसले उनीहरूको थुप्रो पैसा बचत गर्नेछ, होइन र? र यो तपाईको लागि थुप्रो तरिकामा राम्रो हुनेछ। तर अहिले सहर त्यस्तो अवस्थामा छैन जहाँ तपाईले आफ्नो झ्याल खोल्दा हावा आउँदैन, धुवाँ आउँछ, गन्ध आउँछ, धुलो आउँछ। त्यसैले यो राम्रो छ, सुविधाजनक छ। तर तपाई यहाँ 24 घण्टा बस्नु पर्दैन, केवल कामको लागि मात्र। तपाई जब भ्याउनुहुन्छ तब हिँड्न सक्नुहुन्छ। र यसै पनि 72% पानी हो, 12% पृथ्वी हो, केवल 6% मात्र हावा हो। त्यो 6% हावामा हावा सधैँ श्वासमा हुँदैन। यहाँ भएको 6% हावामध्ये तपाईले श्वास फेर्ने हावा केवल 1% भन्दा कम छ, बाँकी बस त्यहाँ छ। केही मानिसहरूको लागि त्यो दिमागमा जम्मा हुन्छ, अन्यथा शरीरको हरेक कोशिकामा हावा हुन्छ। त्यसैले जब हामी हावा भन्छौँ त्यो केवल श्वास होइन। 6% हावा शरीरको हरेक कोशिकामा छ। यसलाई आफ्नो दिमागबाट थोरै हटाउनुहोस्, यो राम्रो हुनेछ। यदि यो फोक्सोमा, मुटुमा, मांसपेशीहरूमा छ भने राम्रो हुन्छ। यदि अक्सिजन छ भने तिनीहरूले राम्रोसँग काम गर्छन्। थाहा छ? थाहा छैन? यदि तपाईलाई अक्सिजनको कमी छ भने मांसपेशीहरू कडा हुन्छन्, किनभने यसलाई हावा चाहिन्छ, नत्र यसले काम गर्दैन। त्यसैले पानी 72% छ।
So maximum care should be taken about the water because it's 72%.
त्यसैले पानीको अधिकतम ख्याल गर्नुपर्छ, किनभने यो 72% छ। यदि तपाई परीक्षामा जाँदै हुनुहुन्छ, मानौ यस्तो भयो, मानौ तपाई फिजिक्सको एक्जाम दिन जाँदै हुनुहुन्छ, तपाईसँग पानी, धरती, यो त्यो छ, तर केवल पानीको विषय 72 अङ्कको लागि छ भने स्वाभाविक रूपमा तपाई पानीको बारेमा पढ्न बढी समय बिताउनुहुन्छ, होइन र? पानीको अध्ययन गर्दै, हो कि होइन? हावा केवल 6% छ। तपाईले अध्ययन नगर्दा पनि हुन्छ, किनभने तपाई 94 मार्क्ससँग ठिक हुनुहुन्छ। पानीको तपाईले अध्ययन गर्नै पर्छ, किनभने यो 72% छ। तपाईले पानीको निकै धेरै ख्याल राख्नुपर्छ, किनभने यो 72% छ र यसको अद्भुत स्मरण शक्ति हुन्छ। यदि मैले यस पानीलाई खोले वा नखोले पनि, यदि मैले यस पानीलाई केही भने भने यसले याद राख्छ। यस दिशामा धेरै प्रयोगहरू भएका छन्। त्यसैले यदि तपाईले यस पानीलाई यसको स्रोतबाट आफ्नो घरसम्म पम्प गर्नुभयो भने, मानौ यो 50 मोडहरूबाट हुँदै गयो र यसलाई बलपूर्वक पम्प गरियो, निश्चित बल लगाएर, जसलाई स्वाभाविक रूपमा गरिन्छ, र तपाई 12औं तल्लामा बस्नुहुन्छ, त्यसैले अझै बढी बल लगाइयो। अब उनीहरू भन्दैछन्, यदि यो 50 मोडहरूबाट गयो भने लगभग 60% पानी विषालु भएको छ।
जब यो धाराबाट आउँछ र तपाईँले तुरुन्तै लिएर पिउनु भयो भने यसले तपाईँको प्रणालीमा विषको रूपमा काम गर्नेछ। यदि तपाईँले यसलाई लिएर केही समय पक्ड्नुभयो भने यसले आफूलाई पुनः ठिक गर्नेछ, किनभने विष रासायनिक होइन, यो आणविक हो। आणविक परिवर्तनहरू भइरहेका हुन्छन्, कुनै रासायनिक परिवर्तनहरू छैन। यसै कारण परम्परागत रूपमा तपाईँकी हजुरआमाले तपाईँलाई सधैँ भन्नुहुन्थ्यो, सधैँ पानीलाई जम्मा गर र पुरै रात सफा भाँडोमा विभूति र कुमकुम लगाएर र फुल हालेर यसलाई घरमा राख, हो कि होइन? परम्परागत घरहरूमा भोलि बिहान मात्र तपाईँले त्यो पिउनुपर्छ। तपाईँको घरमा आउने बित्तिकै पिउनुहुन्न, किनभने यसले सबै प्रकारका स्मृतिहरू बोकेको हुन्छ। परम्परागत घरहरूमा मानिसहरूले हरेक दिन पानीको घैँटोको पूजा गर्छन्, हो, र तपाईँ कहिल्यै पनि पानी आउने बित्तिकै पिउनुहुन्न। तपाईँले यसलाई राख्नुपर्छ ताकि यसले जम्मा गरेको जुनसुकै बकवासबाट आफूलाई पुनः ठिक गर्न पर्याप्त समय पाओस्, ताकि पिउने समयमा यो तपाईँको लागि उपयुक्त होस्। तपाईँले पानीको ख्याल राख्नुपर्छ, किनभने यो 72% छ। यो पहिलो श्रेणी हो, तपाईँलाई थाहा छ, पास हुने मार्क्सभन्दा धेरै। अर्को कुरा भनेको खाना हो, किनकि त्यो पृथ्वी हो, 12%। यो पनि धेरै छ, होइन र? त्यसैले खाना कसरी तपाईंभित्र जान्छ, कसको हातबाट तपाईँ कहाँ आउँछ, तपाईँ यसलाई कसरी खानुहुन्छ, तपाईँ यस सामु कस्तो व्यवहार गर्नुहुन्छ, यी सबै कुराहरू महत्त्वपूर्ण छन्। त्यसपछि कुरा आउँछ हावाको, 6%। त्यो 6%मा केवल 1% वा त्योभन्दा कम तपाईँको श्वास हो, बाँकी अन्य थुप्रै तरिकाहरूमा भइरहेको छ। र यो विशेष गरी महत्त्वपूर्ण छ यदि तपाईँसँग बच्चाहरू छन् भने। कम्तीमा महिनाको एकपटक उनीहरूलाई कतै बाहिर लैजानुहोस्, त्यो फाल्तु सिनेमा हलमा होइन। त्यहाँ फेरि सबैको बकवास हावामा श्वास लिनुपर्छ। हावा प्रभावित हुन्छ बस ध्वनिहरू र विचारहरू र भावनाहरूबाट र पर्दामा भइरहेको सबै बकवास र सबै बकवास जुन मानव मनमा भइरहेको हुन्छ, हिंसा, सेक्स, लोभ, यो र त्यो, यसले त्यस हलको सीमित हावालाई ठूलो मात्रामा प्रभावित गरिरहेको हुन्छ। त्यसैले उनीहरूलाई सिनेमामा लैजानुको सट्टा उनीहरूलाई नदीमा लैजानुहोस्, पौडी खेल्न सिकाउनुहोस्, पहाड चढ्नुहोस्। पहाड कहाँ छ सद्गुरु? हिमालय धेरै टाढा छ। एउटा सानो डाँडा पनि तपाईँको बच्चाको लागि पहाड हो, हो, एउटा सानो ढुङ्गा पनि। बस त्यसमा चढेर कुनै एकमा बस्नुहोस्। बच्चाहरूले यसलाई अत्यन्तै मन पराउनेछन्, उनीहरू तन्दुरुस्त बन्नेछन्, तपाईँ तन्दुरुस्त बन्नुहुनेछ। र सबैभन्दा ठुलो कुरा भनेको तपाईँको शरीर र मनले फरक तरिकामा काम गर्नेछ र तपाईँ सृष्टिकर्ताको सृष्टिसँग सम्पर्कमा रहनुहुन्छ, जुन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले आफै बनाएको बकवासमा होइन। हो, यो अहिलेको लागि आरामदायक छ, तर त्यो नै सबै कुरा होइन। त्यसैले रेस्टुरेन्टमा जानुको सट्टा, सिनेमामा जानुको सट्टा, त्यस्तै अन्य कतै जानुको सट्टा कम्तीमा महिनाको एकपटक, यसको लागि कुनै खर्च लाग्दैन। कुनै खर्च लाग्दैन। तपाईँ आफ्नो खाना र अचार लिएर त्यहाँ गई खान सक्नुहुन्छ। यसै पनि यो तपाईँसँग छ। तपाईँले यसमा पैसा खर्च गर्नु पर्दैन। यदि तपाईँ बस वा कारमा पनि पैसा खर्च गर्न चाहनुहुन्न भने अझ राम्रो। तपाईँ सबैजना साइकल चलाएर सहरभन्दा 3 किलोमिटर 5 किलोमिटर बाहिर जानुहोस्, एउटा ढुङ्गामा बस्नुहोस्, केही समय त्यहाँ बिताउनुहोस्, घाम महसुस गर्नुहोस्। तपाईँले केही घाम, हावा, राम्रो पानीलाई लिनु निकै महत्त्वपूर्ण छ र फर्कनुहोस्। यसो गर्दा तपाईँले भूत शुद्धि गर्नुहुन्छ, निकै प्राकृतिक तरिकामा। यो परम भूत शुद्धि होइन, तर तपाईँ एक खालको भूत शुद्धि गर्दै हुनुहुन्छ। मैले अहिले भनिरहेको थिएँ, यदि तपाईँले खाना पानीको ख्याल राख्नुभयो भने हावा सधैँ तपाईँको हातमा हुँदैन, किनभने तपाईँ सहरमा बस्नुहुन्छ। तर पानी र खानाको तपाईँ ख्याल राख्न सक्नुहुन्छ र तपाईँभित्र कस्तो प्रकारको अग्नि बल्छ त्यसको पनि तपाईँ ख्याल राख्न सक्नुहुन्छ। सूर्यको प्रकाश अशुद्ध भएको छैन, होइन र? हरेक दिन केही सूर्यको प्रकाश लिनुहोस् प्लिज। हरेक दिन आफ्नो शरीरमा केही घाम ताप्नुहोस्, किनभने सूर्यको प्रकाश अझै शुद्ध छ, होइन र? भाग्यवश कसैले यसलाई प्रदूषित गर्न सक्दैन। र तपाईंभित्र कस्तो प्रकारको अग्नि बल्छ? के यो लोभको अग्नि हो, घृणाको अग्नि हो, रिसको अग्नि हो, क्रोधको अग्नि हो, प्रेमको अग्नि हो, करुणाको अग्नि हो?
तपाईंभित्र कस्तो प्रकारको अग्नि बल्छ त्यसको ख्याल राख्नुहोस्। त्यसपछि तपाईले आफ्नो शारीरिक र मानसिक खुसियालीको बारेमा चिन्ता लिनु पर्दैन, त्यसको ख्याल राखिन्छ।